आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईं तनावमा हुनुहुन्छ? तेस्रो भाग। जय मसीह। आज सोमबार जुन १० तारिक जेठ २८ गते। आजको बाइबल खण्ड यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। तनाव क्रिप्टोनाइट अर्थात् सुपरम्यान नामक काल्पनिक पात्रलाई शक्तिहीन तुल्याउने पदार्थ जस्तै हो अनि यसले तपाईँलाई ढाल्नेछ र तपाईँलाई कमजोर र बेकामको बनाउनेछ। त्यसो हो भने तपाईँले के गर्नुपर्छ? पहिलो, आफ्नो थकानलाई डुबाउनुहोस्। आनन्दले नुहाउनुहोस्। खलल पानी खनाउँदा मात्रै पनि थकान पखाल्न र सास फेर्न अवसर नपाएका तपाईँको शरीरका तन्तुहरू र मस्तिष्कका कोशिकाहरूलाई पुनर्जीवित गर्न मद्दत गर्न सक्छ। त्यो क्षणलाई महसुस गर्नुहोस् र तपाईँको छालामा पानीको ताजा तुल्याउने छुवाइमा ध्यान केन्द्रित गर्नुहोस्। यसलाई तपाईँको आत्मासम्म ताजगी फैलाउन अनुमति दिनुहोस्। तपाईँले भन्नुहोला, यो त्यति आत्मिक कुरा जस्तो लाग्दैन। तपाईँले कहिले देख्नुहुने भन्दा बढी समस्यामा परेका अ्ययूबका मित्र सोफरले अ्ययूबलाई जे भने त्यो कुरा तपाईँसँग असहमत हुनेछन्। तब तपाईँले आफ्नो दुःख बिर्सनुहुनेछ। बगेर गएको पानी झैँ त्यो तपाईँले सम्झनुहुनेछ। यो कुरा तपाईँले अय्यूबको पुस्तक 11 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, मद्दत माग्नुहोस्। जिम्मेवारी र काम धन्दाहरू बाँडफाँड गर्नुहोस्। जब सबैले आआफ्नो भागको काम गर्छन्, कोही पनि थकानले रित्तिँदैन। एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल फलाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। यो कुरा तपाईँले उपदेशकको पुस्तक 4 अध्यायको 9 र 10 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, सिद्धतावाद छोडिदिनुहोस्। येशू बाहेक कोही पनि सिद्ध छैन अनि तपाईँ उहाँ हुनुहुन्न। कतिपय कुरालाई जान दिनुहोस्। भोलि केही थप कुरा छोडिदिनुहोस्। समय बित्दै जाँदा ती कामहरूले तपाईँलाई सताउन छोड्नेछन् अनि तपाईँले साँच्चै आफ्नो पेटभित्रको तनाव कमजोर भएर गएको महसुस गर्नुहुनेछ। तपाईँ कहिले पनि तनावबाट पूर्ण रूपमा मुक्त हुनुहुने छैन, तर तपाईँले यसको सामना गर्न र यसलाई जित्न सिक्न सक्नुहुन्छ। येशूले भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा हेर्न सक्नुहुन्छ। तपाईँ तनावमा जिउनका लागि सृष्टि गरिनु भएको थिएन, त्यसकारण आजै यसको समाधान खोज्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।